आफ्नो भित्री मनदेखि माया गरेर म उहाँसँगै मेरो लाइफ स्पेन्ड गर्छु भनेर आएपछि मैले अरूको कुरा सुन्ने कुरा पनि भयो।
हामी कहिलेकाहीँ फिल्म हलभित्रको टिकट, लामा लामा लङ्किस, पार्कमा हालिएको अङ्गालो र गरिएका गफहरू, हरपल तताइएका मोबाइल फोनलाई मात्र प्रेम भनेर भ्रममा पर्छौँ। हामी बिर्सन्छौँ कि प्रेम भनेको त पीडाको सहानुभूति, वेदनाको मलम, एकअर्कासँगको सहयात्रा र जिन्दगीभरिको साथ पनि हो। जसरी अन्धोको लागि दृश्य हो प्रेम, बहिरोको लागि आवाज हो प्रेम, त्यसरी नै कृष्णको लागि रूपा हो प्रेम, अपाङ्गताको लागि सहारा र प्रेरणा हो प्रेम। जसरी आकाशले चन्द्रमालाई औँसी र पूर्णिमा दुवै रातमा आफ्नो छातीमा राख्दछे, जसरी नदीले सफा र धमिलो दुवै जललाई आफ्नो मान्दछे, त्यसरी नै होला सायद रूपाले कृष्णलाई आफ्नो ठान्दछे। यति नजिकको र यति प्रिय मान्दछे कि सायद उसले आँखा चिम्लदा कृष्णलाई देख्छे र आँखा खोल्दा उसलाई महसुस गर्छे। रूपा, तिम्रो त्यो सुन्दर रूपमा त कृष्णले गर्व गर्छ नै, तर त्योभन्दा बढी गर्व तिम्रो साथ, सहारा, हाँसो, सहयात्रा, प्रेरणाको अनेक रूपमा गर्छ। त्यसैले हाम्रो तर्फबाट पनि तिमीलाई धेरै धेरै धन्यवाद। तिमीहरू सधैँ खुसी रहनु, जिन्दगी फुलाउन जुटिरहनु, एकअर्काको आँखासँग लुकामारी खेलिरहनु अनि मायाको बन्धनले आफूहरूलाई।